पोखरा महानगरपालिका 18 खहरे सिम्पानीमा रहेको मन्दिरको गुठी जग्गा मन्दिरलाई आम्दानी हुने गरी परिचालन गर्न नदिएर जग्गा हडप्न खोजेको मन्दिर व्यवस्थापन समितिको आरोप छ। गुठीको सम्पत्तिमाथिको हस्तक्षेप नेपाली परम्परा, संस्कृति र संस्कारमाथिको हस्तक्षेप भएको तालबाराही मन्दिर गुठी व्यवस्थापन समितिका कोषाध्यक्ष प्रेमराज पहाडीको भनाइ छ।
मन्दिरको गुठी सम्बन्ध हामी यो भाडामा लगाउनु हुँदैन। त्यो भाडामा लगाउने हो भने पनि त्यसको आम्दानी मन्दिरलाई हुनुपर्छ भनेर हामीले पहिलेदेखि भन्दै आइरहेको। हाम्रो अहिलेको जिकिर भनेको त के भने भाडामा लगाउने हुँदैन। यसलाई चाहिँ एउटा सरकारले व्यापार गर्ने होइन, त्यो संस्थान सरकारी संस्था भएको हुनाले यो यस्तो जग्गा संरक्षण हुनुपर्छ, व्यापार गर्ने यसो गर्नु हुँदैन। फेरि यसलाई चाहिँ बोटानिकल गार्डनको रूपमा यसलाई विकास गर्नुपर्छ भन्ने हाम्रो अवधारणा हो।
गुठीको जग्गामा अशक्त, असहाय, सन्त महन्त, योगी सन्यासीका लागि आश्रम बनाउन मन्दिर व्यवस्थापन समितिले तयारी गरिरहँदा गुठी संस्थानले भने होटल तथा रेस्टुरेन्ट सञ्चालनका लागि टेन्डर निकालेको हो। ताल किनारको जमिनलाई बोटानिकल गार्डन बनाई पर्यटकीय आकर्षण क्षेत्रको रूपमा व्यवस्थित गर्नुपर्ने पोखरा महानगरपालिका 6 का वडा सदस्य हरिकृष्ण पहाडीले बताए।
यो नगरपालिकाले यो बाराही गुठीहरूलाई संरक्षण गर्ने सिलसिलामा हामी स्थानीय सरकारलाई जिम्मा दिनुपर्छ र यसलाई संरक्षण गर्नुपर्छ र यहाँको जनताको यो 200 वर्ष पहिलादेखि जसले यसलाई संरक्षण गरेका थिए तिनीहरूलाई उचित व्यवस्था गर्नुपर्छ र यो जुन जङ्गल हराभरा बनेको छ तिनै गुठियाराहरूले गर्दाखेरि अहिले हामीले यो हरियाली देख्न पाइएको छ। त्यस कारणले हामी महानगरपालिका र मेरो व्यक्तिगत धारणा यसलाई बोटानिकल गार्डन बनाउन उपयुक्त हुन्छ।
तालबाराही मन्दिर व्यवस्थित रूपमा सञ्चालन गर्न तत्कालीन कास्की राज्यका तर्फबाट अक्षता गुठी, पाठा गुठी र समिधा गुठीको व्यवस्था गरिएको थियो। गुठीमध्ये 2064 सालमा पोखरा 5 माले पाटनमा रहेको पाठा गुठीको 18 रोपनी जग्गा नेपाल सरकारले तोकेको मूल्यको 30% रकम दिएर गुठियारले जग्गा लिएका छन्। मन्दिरको अक्षता गुठीको 23 रोपनी जमिन फेवा फाँटमा अहिले पनि मन्दिरको नाममा छ। पोखरा 18मा रहेको समिधा गुठीको जग्गा गुठी संस्थानले भाडामा दिन सूचना निकालेको छ। क्यामेरामा महेश ढुङ्गानाका साथ सागर राज तिमिल्सिना, पोखरा।